नमस्ते, म रामजी गेवाली। यति बेला कान्तिपुरको चाहिँ हाम्रो यो भिडियो हेरिरहनु भएको छ, कान्तिपुरबाट चाहिँ प्रकाशन भइरहेको छ यो भिडियो। र यति बेला चाहिँ मसँग अभिनेता सुनिल थापा हुनुहुन्छ। उहाँको चाहिँ आज बर्थडे। उहाँ चाहिँ कति वर्षमा लाग्नुभयो यावत कुराहरू चाहिँ म थोरै उहाँसँग सोध्न चाहन्छु। फर्स्ट अफ अल तपाईँलाई happy birthday sir.
Thank you, Ramji. Thank you very much for this beautiful surprise.
यो लामो यात्रामा चाहिँ जसरी दर्शकहरूको फ्यान पाउनु भएको छ र लाखौँ चाहिँ तपाईँका फ्यानहरू चाहिँ हुनुहुन्छ, यो अवसरमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यसरी नै मलाई आजसम्म यहाँसम्म पुऱ्याउनु भएको मेरो दर्शकहरूको कारणले I am still surviving happily, positively. I'm enjoying मेरो जुन प्रोफेसन छ एज एन एक्टर, मेरो दर्शकहरूलाई पनि मन परिरहेको छ र I'm also enjoying giving them नयाँ नयाँ टेस्ट अफ my different एक्टिभिटिजहरू। अब यो बर्थडे पनि बच्चाहरूले मनाउने स्टाइलले पनि हाम्रो यहाँ एभरेस्ट फिल्म एकाडेमीले बर्थडे मनाएकोले I feel like a young boy, भर्खरै स्कुल पास आउट भए जस्तो लागिरहेको छ।
ओके, र यो लामो यात्रामा चाहिँ तपाईँ जसरी चाहिँ मजाले खुरुखुरु काम गरिरहनु भएको छ र आगामी यात्राहरू चाहिँ तपाईँले कसरी प्लानिङ गरिरहनु भएको छ?
वेल, मेरो त हजुरलाई थाहा छ, सबैलाई मेरो पुरा नेपाली फिल्म हेर्ने दर्शकहरूलाई थाहा छ, नेपालीहरूलाई थाहा छ कि मेरो सोच र मेरो लक्ष्य is Hollywood Oscar, and I'm keeping my fingers crossed.
या।
यो दसैँ तिहारमा हामीले डेट्स लक गर्छौँ, किनकि त्यो हिसाब इट्स लामो प्रोसेस हुँदो रहेछ। They are all signing up with the different studios in USA, so I'm just waiting for it.
झन्डै कतिवटा चलचित्र भयो तपाईँको?
Well, 300 plus.
300 plus. Okay, र एउटा कुरा धेरैले नोटिस गरेको कुरा यो, तपाईँको अनुहार, तपाईँको चेहरामा कहिल्यै चाहिँ अँध्यारो देखिँदैन। What is the idea of perfect happiness?
Well, मेरो एउटा message to everybody, not only to मेरो नेपाली फिल्म हेर्ने दर्शक, तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो मनमा 0.1% पनि नेगेटिभिटी नराख्नुहोस्, पोजिटिभ सोच्नुहोस् एन्ड बी ह्याप्पी। मेरो लाइफमा मैले नेगेटिभिटी कहिले आउनै दिएको छैन र I share मेरोमा जुन पोजिटिभ एनर्जी छ, I want to share it with all my Everest Film एकाडेमीको स्टुडेन्ट्सहरूसँग पनि, and they all are so happy कि they are learning. Okay, as a experience मैले उहाँहरूसँग सेयर गर्दाखेरि I want to make them also be positive, think positive, work positive. त्यो मेन्टालिटी नै उहाँको सबै पोजिटिभ बनाएर पठायो भने I think I'll be the happiest man on earth. So that is my thing. I never, मेरोमा रिस भन्ने शब्द छैन, मेरोमा स्ट्रिक्टनेस भन्ने शब्द छ, डिसिप्लिन भन्ने शब्द छ। तर आजभोलिको युवाहरूसँग त्यो अनुशासन अपेक्षा गर्नु I think मूर्खता नै हुन्छ। तर प्रयास चाहिँ मेरो जारी नै छ अनुशासनमा पनि लिएर आउनुको लागि। टाइमलाई कसरी वर्सिप गर्ने त्यो पनि मैले सोचिरहेको छु। अनि टाइमलाई यिनीहरूले वर्सिप गर्यो भने उहाँहरूको झन् सफरमा एकदम स्मुथनेस हुन्छ। समयलाई यदि इम्पोर्टेन्स दिनुभयो भने then they become lazy. So that is again त्यो नेगेटिभिटी छिर्यो जस्तो हुन्छ। हामी I am always particular in time, I'm in time and in हजुरको के भन्छन्, सुटिङमा होस् कि मिटिङमा होस् कि इभेन्टमा होस् कि जुनसुकै ठाउँमा भयो भने पनि if I have a time to go, I go there exactly 5 minute 10 minute अगाडि। किनभने I mean मैले सिकेको कुराहरू अहिलेसम्म मैले त्यो नियमहरू आफ्नो माथि नै त्यो लागू गरेको छु र म मेरो स्टुडेन्ट्सहरूलाई पनि त्यही दिन खोजिरहेको छु।
हरेक बर्थडेमा एउटा नयाँ नयाँ कुराहरू सोचिन्छ, अब म यस्तो गर्छु उस्तो गर्छु भन्नेहरू हरेक मान्छेकोमा आउँछ होइन मनमा। तपाईँले केही आज त्यस्तो सोचाइ गराउनु भएको छ, म यो अब चाहिँ यस्तो गर्छु भन्ने?
कता कता सुरु सुरुमा भनिन्थ्यो, त्यो फेरि एक हप्ता 10 दिनको लागि पाल्न हुन्थ्यो। अनि यसो सोचेँ यो त सबै नाटकै रहेछ। अब आज ब्याड लक के भइदियो भने मेरो हिजो राति नै एउटा अस्ति फिलिङ गरेको दाँतलाई हिजो राति नै खुवाउँथ्यो। अब हिजो रातिदेखि के खानै पाइरहेको छैन। अब यहाँ सबै कार्यक्रम सकाएर यो साथीहरूसँग हाई हेलो गरेर then I go to my Alka Dental Hospital, त्यहाँ मेरो अपोइन्टमेन्ट छ 3:30 बजेको, त्यहाँ गएर मेरो दाँतको फिलिङ फेरि गर्छु।
आगामी चाहिँ अब तपाईँको बलिउड, हलिउड अथवा नेपाली फिल्ममा कता तपाईँको यात्रा चाहिँ अब कसरी अगाडि बढ्छ? बलिउडमा पनि तपाईँको पछिल्लो समय अलिकति
अब इन्डियामा हजुरको यो इलेक्सन भइरहेको छ, आज लास्ट डे रहेछ अनि 23 तारिकमा रिजल्ट छ। त्यसपछि मेरो दुईवटा बलिउड मुभिज छ। एउटाको सुटिङ नेपालमै छ, जमसुम र काठमाडौँमा, र अर्कोको सुटिङ युपी बिहारमा छ। सो दुईवटा फिल्म त्यो भयो। अनि अर्को चाहिँ एउटा हाम्रो नेपाली फिल्म छ सम्झना बिर्सना, त्यो अर्को 2 महिनापछि काठमाडौँ, पोखरा एन्ड मिरिक दार्जिलिङमा हुने गइरहेको छ। So I'm busy.
आज बर्थडेको दिन अल्कोहल यताउता खाने काम हुन्छ कि हुँदैन?
एल्कोहल भनेको मैले बुझेन, म आलु खान्छु मजाले, एल्कोहल भनेको बुझ्दै बुझेन।
ओके, र अन्तिममा चाहिँ तपाईँको आफ्नो फ्यानहरू र समग्र शुभचिन्तकहरूलाई छोटो के भनिदिनु।
हजुरहरूको आशिष लागोस्, हजुरहरूको माया लागोस्, अनि हाम्रो मनभित्र नेपाली चलचित्र यो हजुरहरूले बिर्सिनुहुन्न, नेपाली चलचित्रलाई माया गरून्। मेरो सबभन्दा मेरो लागि त्यो बेस्ट गिफ्ट हुनेछ, not only my birthday gift, तर मेरो एउटा चाहना। So thank you so much, I love you all, thank you Ramji.